नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकबिन, नीति, नेतृत्व र नागरिकको आवाजलाई बोल्छौँ यो कार्यक्रममा। दर्शकबिन, यति बेला मुलुकमा जेनजी आन्दोलनको करिब करिब एक वर्ष समयावधि व्यतीत हुन लागेको छ। आउँदो भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको एक वर्ष पुरा हुन्छ। यो बिचमा जेनजी आन्दोलनपछि मुलुकमा जसरी राजनीतिक परिवर्तन भयो, जसरी बिचमा विभिन्न राजनीतिक दलदेखि नयाँ राजनीतिक दलको उदय र पुराना राजनीतिक दलको अवस्थादेखि लिएर पछिल्लो समय जुन रासोपा नेतृत्वको करिब दुई तिहाईको सरकार छ, जसले यति बेला मुलुकको नेतृत्व सहित आफ्नो कामलाई अगाडि बढाइरहँदाखेरि चाहिँ जेनजीको प्रतिनिधित्व पनि संसदमा नभएको होइन छ। जेनजीको प्रतिनिधिका रूपमा एकजना सांसद पनि यति बेला संसदमा हुनुहुन्छ। तर यो बिचमा यो एक वर्षको समीक्षालाई हामीले हेर्दै गर्दाखेरि चाहिँ यो एक वर्षमा वास्तवमा जेनजी आन्दोलन, जेनजी आन्दोलनको उद्देश्य जुन मर्म र जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका ती शहीद जेनजी युवाहरूले चाहेको उठाएको आवाज चाहिँ सम्बोधन भयो। ती जेनजी शहीद परिवारका चाहना, ती जेनजी शहीद भएका परिवारसँग गरेका सरकारका सम्झौता कार्यान्वयन भए र यो एक वर्षमा वास्तवमा जेनजी आन्दोलनले के उद्देश्य, के सोच लिएर मुलुकमा यत्रो परिवर्तन लिएर आयो, ती परिवर्तनतर्फ वर्तमान सरकार या अहिले संसदमा प्रतिनिधित्व गरेका राजनीतिक दल अघि बढेका छन्। आज यिनै विषयवस्तुलाई केन्द्रमा राखेर अझ भनौँ जेनजीका आवाजलाई, जेनजी परिवारका आवाजलाई मुख्य केन्द्रमा राखेर हामी संवाद गर्नेछौँ। र यसका निम्ति मसँग आज जेनजी शहीद परिवार कल्याणकारी समाजबाट अध्यक्ष र कोषाध्यक्ष हुनुहुन्छ, जहाँ जेनजी शहीद धीरज श्रेष्ठका पिता हुनुहुन्छ बुवा नारायण श्रेष्ठ। यसै गरी जेनजी शहीद श्रीयम चौलागाईका पिता हुनुहुन्छ गणेश प्रसाद चौलागाई। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
नमस्ते।
म जेनजी शहीद धीरज श्रेष्ठका बुबाबाट सुरुवात गर्न चाहेँ, नारायण सरबाट।
हजुर,
अब भदौ 23 र 24 गते जेनजी आन्दोलनको एक वर्ष व्यतीत हुँदैछ। यो बिचमा तपाईँले आफ्नो सुपुत्र छोरा शहीद धीरज श्रेष्ठलाई गुमाएको एक वर्ष पुग्दैछ। वास्तवमा त्यतिखेरको त्यो दिन, उनीहरूको उपस्थिति, मुलुकमा भएको पछिल्लो परिवर्तन र जेनजीको जुन सोच, भावना, चाहनाले यो परिवर्तन भयो नि, त्यसतर्फ मुलुक अगाडि बढेको छ, के लाग्छ तपाईँलाई?
अब हामीलाई यो जेनजी आन्दोलन 23 र 24 को भदौ 23 र 24 को चाहिँ हामीलाई चाहिँ यो कालो दिन भनेर हामीले सम्झेका छौँ। किनभने हाम्रो बच्चाहरू चाहिँ देशमा सुशासनको लागि लड्न गएका थिए, उनीहरू शहीद भए। अब उनीहरू शान्तिपूर्ण आन्दोलनको लागि लागेका थिए, तर अब यो त्यतिखेरका सरकारले चाहिँ अब यो बच्चाहरूलाई टाकी टाकी टाउको छातीमा चाहिँ गोली हान्न हुँदैन थियो। देशमा अहिले नेपाल हाम्रो देशमा चाहिँ जहिले पनि जुनसुकै दल आए पनि यही हाम्रो छोरा अहिलेको जनतालाई चाहिँ मारमा पारिरहेको छ नि त। त्यसको लागि बच्चाहरूले देशमा सुशासन होस् भनेर लड्न गएका थिए होइन। अब अहिले नयाँ दलहरू आए, यही हाम्रा बच्चाहरूका रगतले चाहिँ उनीहरू चाहिँ अहिले दुई तिहाईको सरकार आएको छ, उहाँहरूलाई हामी यसै स्टेजबाट बधाई शुभकामना दिन चाहन्छु। तर उहाँहरूले पनि राजनीतिक हिसाबले चाहिँ यो शहीद परिवार र घाइतेहरूलाई नहेरोस् भन्ने हाम्रो चाहना छ। किनकि हाम्रै बालबच्चाको रगतमा चाहिँ टेकेर दुई तिहाई आएको हामी भन्छौँ होइन। तर देशले परिवर्तन चाहेको छ, उहाँहरूले देशलाई अझ राम्रो ढङ्गले परिवर्तन गर्न सकिन्छ कि भन्ने हामीले सोचेका छौँ। तर गर्नुहुन्छ हुन्न अब त्यो भविष्यले बताउला।
तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँको फागुनमा निर्वाचन भयो, निर्वाचनपछि यति बेला मुलुकमा स्पष्ट दायाँ कसैले के गर्न नसक्ने सरकार छ, बहुमत प्राप्त। यो बिचमा सरकारले 5 महिना व्यतीत गर्दैछ यति बेला। वास्तवमा त्यो जेनजीको जुन तपाईँले भन्नुभयो सुशासन, भ्रष्टाचारको अन्त्य र विशेष गरी युवा पिँढीको आवाजलाई सम्बोधन गर्ने नेतृत्व मुलुकमा हुनुपर्छ भनेर यति बेला हामीले हेर्न सक्छौँ। 40 मुनिकै प्रधानमन्त्री हुनुहुन्छ, सबै युवा मन्त्रीहरू नै हुनुहुन्छ। त्यो जेनजीको भावना, जुन जेनजीको चाहिँ जुन शहादत, जसरी उहाँहरूले चाहिँ आफ्नो बलिदान दिनुभयो मुलुकका लागि, परिवर्तनका लागि, त्योतर्फ चाहिँ सरकारको यो 5 महिनालाई हेर्दाखेरि चाहिँ सरकार उन्मुख भएको छ या छैन? त्यो भावनालाई सरकारले सुनेको छ कि छैन शहीद परिवारको जेनजीको?
अहिलेसम्मको हिसाब किताबमा हामीले यो सरकारले यो जेनजीले चाहेको सुशासन र भ्रष्टाचार अन्त्य होस्, सुशासन यो देशमा फैलियोस् भनेर चाहिँ हाम्रो छोराछोरीले त शहादत प्राप्त गरेको हो नि। तर अहिले उहाँहरूले अहिलेसम्मको हिसाबमा चाहिँ स्थितिमा चाहिँ उहाँहरूले त्यति राम्रो काम गरेको जस्तो स्टन्टबाजीले मात्रै देश त चल्दैन, देश चलाउनलाई त काम पनि गर्न पर्यो। अब भन्ने नै हो भने अहिलेसम्म शहीद परिवारलाई प्रधानमन्त्रीज्यूले भेट्नु भएको छैन। हामीले त अब प्रधानमन्त्री को छ भन्ने शङ्का पो, शङ्का उपशङ्का पो। जस्तै माओवादी कालमा प्रचण्ड भनेर चाहिँ नाम सुनिएको थियो, तर लास्टमा उहाँ चाहिँ हामीले प्रचण्ड छ कि छैन, उहाँ भूमिगत हुनुहुन्थ्यो नि त।
द्वन्द्वकालमा
त्यस्तै अहिलेको हाम्रो बालेन सरकार पनि प्रधानमन्त्रीज्यू पनि त्यही तरिका भइरहेछ। जेनजी शहीद परिवार हाम्रो छोराछोरीको रगतमा टेकेर उहाँ चाहिँ महानगरपालिकाबाट चाहिँ प्रधानमन्त्री कार्यालयमा आइपुग्नु भएको हो नि त। तर शहीद परिवारको विषयमा के छ कसो छ, घाइतेहरूलाई के कस्तो छ त उहाँले जाँच्न पर्ने हो, भेट्न पर्ने हो। शहीदहरूको कति अब अहिले चाहिँ घाइतेहरू जिउँदो शहीद भएर चाहिँ बसिरहेका छन्, उनीहरूको पीर व्यथाहरू सुन्न पर्ने हो। खै त्यो प्रधानमन्त्रीबाट चाहिँ त्यस्तो केही पनि सुनवाई भएको हामीलाई लाग्दैन।
त्यो सुनेको छैन। म गणेश सरतर्फ आएँ। गणेश सर, के लाग्छ अब श्रीम चौलागाई लगायत जेनजी युवाहरूको यत्रो बलिदान पछि मुलुकमा यत्रो परिवर्तन भयो, परिवर्तन भएर पनि सरकार एउटा खालको ट्र्याकमा स्पष्ट बहुमतसहित आइसकेको छ होइन? अब पनि हामीले पछाडि फर्केर हेर्ने ठाउँ छैन। के लाग्छ तपाईँलाई त्यो जेनजी युवाको चाहिँ त्यत्रो योगदान, बलिदान, तपाईँकै आफ्नै स्वयं सुपुत्रको पनि त्यत्रो बलिदान पछि मुलुकमा यत्रो परिवर्तनपछि यत्रो शक्तिशाली सरकार छ, के छ ती जेनजीको भावना, शहीद परिवारको चाहिँ समस्या, घाइतेका आवाजलाई यो सरकारले जसरी सुन्नुपर्ने हो, जसरी गर्नुपर्ने हो, जे उद्देश्य थियो त्यसतर्फ सरकार उन्मुख छ या छैन, के लाग्छ तपाईँलाई?
नमस्कार। अब यस विषयमा मैले भन्नुपर्दा जतिखेर भनौँ चुनाव भयो 21 गते र रासपाले बहुमत लिएर आयो, त्यसपश्चात थोरै सांसदहरू जेनजीको प्रतिनिधित्व पनि भएर जानुभयो, शहीद परिवारको पनि भएर जानुभयो, यता घाइतेको प्रतिनिधित्व भएर पनि जानुभयो। म अहिलेसम्म यसो देख्छु होला उहाँहरूले संसदमा बेला बेलामा आवाज त उठाउनुहुन्छ, तर बुलन्द रूपमा जुन परिवारको प्रतिनिधित्व गरेर उहाँहरू जाँदै हुनुहुन्छ त्यो परिवारप्रति चाहिँ त्यति समर्पित भएर र एक आपसमा कोअर्डिनेट गरेर उहाँहरू अगाडि बढ्नु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन। जुन उद्देश्य लिएर हाम्रा छोराछोरीहरू आन्दोलनमा उपस्थित भए, जस्तो भ्रष्टाचार, सुशासन, यही त हो। सामाजिक सञ्जाल बन्द गरिएको थियो त्यतिखेर, सामाजिक सञ्जाल ओपन गर्नुपर्छ भनेर शान्तिपूर्ण आन्दोलन गरेका हुन् नि त हाम्रा बच्चाले त। जस्तो मेरो बच्चाको कुरा गर्नुहुन्छ भने मेरो बच्चा कलेजको ड्रेसमा थियो,
श्रीम चौलागाई।
श्रेम चौलागाई, होइन? त्यो बच्चालाई न राजनीतिक थाहा छ, होइन? त्यो बच्चाले के सोचेको थियो, सामाजिक सञ्जाल बन्द भयो, यसलाई ओपन गर्नुपर्छ, एउटा साधारण सानो भावना लिएर आन्दोलनमा सरिक भएको थियो। सरिक पनि होइन, ऊ सरिक भएर फर्किने क्रममा पछाडिबाट गोली लागेको छ। भनेपछि जुन उद्देश्यले यिनीहरू गए, मलाई जहाँसम्म लाग्छ अहिलेसम्म सायद त्यो उद्देश्य पुरा भएको छ जस्तो मलाई लाग्दैन।
कहाँनिर अल्मलियो यो सरकार?
कहाँनिर अल्मलियो भन्नु?
जस्तै यसमा थोरै मैले जोडेँ तपाईँलाई, जेन्जी आन्दोलन हाइज्याक भयो भन्ने खालको कुरा पनि सुन्छौँ हामीले, कहीँ कतै अझै पनि केही जेन्जी अगुवाहरूले भन्नुहुन्छ, यो या हो या होइन, यदि होइन भने या हो भने कहाँनिर अलमल भयो?
हजुर हजुर, होइन अलमल भन्नाले पनि अब त्यतिखेर धेरैवटा सङ्घ संस्थाहरू आए होइन, सङ्घ संस्थाहरू आए त्यो आन्दोलनमा। अब त्यहाँ जहाँसम्म मलाई चाहिँ कस्तो फिल हुन्छ भने जतिखेर यिनीहरूले सेनासँग वार्ता गरेर होइन लिड गर्नुपर्ने मान्छे निक्लिनुपर्ने हो नि, मेन मान्छेहरू निक्लिनुपर्ने हो नि, त्यो बेलामा यिनीहरूको फ्याक्सन भयो आफू आफू ग्रुप ग्रुपमा, र लिडर नै त्यहाँ भेटिएन के। पहिलो सुरुको यिनीहरूको अलमल त्यहीँनिरबाट भएको छ। नभए मैले देखेको त संविधान, यो संविधानलाई च्यात्नुपर्छ, यो संविधानले देश बनाउँदैन, यो संविधानले देशको भलो गर्दैन है भनेर पनि आन्दोलन गरेका हुन् नि होइन। त्यतिखेर यिनीहरूले बुद्धि पुऱ्याएका थिए भने त्यो संविधानलाई च्यातेर राष्ट्रपतिलाई घोक्रे ठ्याक लगाएर बाहिर निकालिदिएर सत्ता कब्जा गरेर गएका थिए भने केही न केही एउटा ट्र्याक पक्रिन्थ्यो होला। तर त्यही संविधानलाई टेकेर सुशीला कार्कीको जुन आउनुभयो त्यही संविधानलाई टेकेर आउनुभयो नि त।
आउनुभयो।
हो, सबैभन्दा ब्लान्डर मिस्टेक भनेको पहिला त्यहाँ भयो। यतिको शहादत गइसकेपछि, यत्रो ठुलो क्षति भइसकेपछि देशमा भनेपछि अब पछाडि त हाइज्याक के ज्याक कोही लुकेर बसे, आन्दोलनमा 4-5 दिनको पिरियड लुकेर बसे, अगाडि के गरे स्ट्याटस लेखे आन्दोलन गर्नुपर्छ भनेर केटाकेटीहरूलाई पनि उक्साए, तर आन्दोलनको पिरियडमा लुकेर बसे। ती लुकेर बसेका मान्छेहरू अहिले आएर हामी लिडर हौँ होइन, हाइज्याक भयो भन्छन्। भनेपछि उनीहरू यदि हाइज्याक भनेर कसैलाई ब्लेमिङ लगाइँदैछ भने, ब्लेम गरिँदैछ भने त अगाडि उभिनु पर्थ्यो नि त त्यतिखेर। गोली खाने बेलामा गोली खाइन्छ या खाइँदैन, तर अग्रसर भएर त अगाडि हिँड्नु पर्थ्यो नि त, त्यो मान्छे नै लिडर हुन्छ नि त भोलि। त्यस कारणले यो धेरै ब्लेमहरू लगाउँछन् यो विषयमा चाहिँ होइन। अब यो विषयमा यकिन यो नै हो है भनेर, किनभने हामी त शोकमा डुबेका थियौँ होइन। अब त्यो घटना भएपछि 13, 14, 15 दिन त बाहिर निक्लिने स्थिति पनि थिएन हाम्रो, मेरो चाहिँ हाम्रो पनि सबैको हो होइन, थिएन पनि। तर हाइज्याकको विषयमा चाहिँ मैले यति भने, तर सरकारले अहिलेसम्म ट्र्याक नलिएको हिसाबमा चाहिँ अब किन लिएन, अब जस्तो अघि अध्यक्षज्यूले पनि भन्नुभयो बालेन सर होइन, म उहाँलाई पर्सनली रूपमा बालेन सर र म कुनै दुश्मनी होइन होइन। मैले अरू ठाउँमा पनि अभिव्यक्ति दिएको छु यो विषयमा। हामीहरूको गुनासो के हो भने देश बनिनुपर्छ, उहाँहरूलाई भन्दा धेर हामीहरूलाई चाहना छ। किनभने उहाँहरू फेल हुनुभयो भने हामीहरूको छोराले बगाएको रगत फेल हुन्छ के, उहाँहरूलाई फेल हुने छुट छैन, उहाँहरूले काम गर्नुपर्छ। तर काम गर्दा गर्दै स्टेक होल्डर
सरकारवाला पक्ष
सरोकारवाला पक्ष भनेपछि जेनजी शहीद परिवार र जेनजी घाइते, यो समूहलाई चाहिँ उहाँहरूले अलिकति अवहेला नै गरेर हिँड्नुभएको हो कि जस्तो फिल हुन्छ। तपाईँलाई म यसको बारेमा थोरै अलिकति मलाई टाइम दिनुहोस्, म थोरै ब्रिफिङ गर्छु।
हुन्छ, बताउनुहोस्।
जस्तो महानगरमा हुनुहुन्थ्यो उहाँ त्यतिखेर नगर प्रमुख, घटना घटो आफ्नै एरियामा होइन, त्यत्रो 76 जनाले मृत्युवरण गर्नु पर्यो। अब घाइते त 2400 एबोभ भए होइन। त्यो बेलामा जब स्ट्याटस लेखेर उहाँले पनि त यो आन्दोलनलाई सघाउनुपर्छ, यो जेनजीको आन्दोलन हो होइन, यसमा जसरी पनि उपस्थित हुनुपर्छ, म जेनजीको उमेरको नभए पनि मेरो पूर्ण समर्थन छ यो आन्दोलनमा भनेर आह्वान त गरिदिनु भएको हो नि त होइन। हाम्रो बच्चाहरू, मेरो बच्चा अघिल्लो दिन बेलुका पनि बालेनजीले त स्ट्याटस लेखेर यसो भन्नुभएको छ भनेपछि हामीहरू कलेज ड्रेसमा शान्तिपूर्ण तरिकाले गएको हुन्छौँ, हामीहरूलाई कसले के गर्छ र कलेज ड्रेसमा भनेर भनेको थियो मलाई मेरो छोरोले अघिल्लो दिन। भनेपछि बालेन सरलाई त त्यति मान्छौँ नि त होइन। र अहिले पनि उहाँले प्रधानमन्त्री हुँदै गर्दाखेरि न त्यतिखेरको विषयमा कमसेकम श्रद्धाञ्जली राजकीय अन्त्येष्टिका साथ पशुपति आर्यघाटमा लासलाई जलाइयो। त्यो बेलामा उपस्थित भएर श्रद्धाञ्जली दिन पनि उहाँलाई केले चाहिँ रोकेको हो त? हाम्रो प्रश्न त्यहाँ घुमिरहेको छ क्या, केले रोको त उहाँलाई?
त्यसले घुचिरहेको छ तपाईँहरूलाई अहिले।
घोचिरहेको छ क्या, केले रोको त उहाँलाई, होइन? त्यो विषयमा एकदमै हामीलाई घोच्छ बेला बेलामा। उहाँको यही विषयमा अलिकति हामी असन्तुष्ट छौँ, किनभने हाम्रो त गार्जेन हो नि त उहाँ, गार्जेन होइन, देशको कार्यकारी प्रमुख भनेको त सम्पूर्ण 3 करोड नेपाली जनताको गार्जेन हो नि त उहाँ त। जब गार्जेनले आफ्नो घरमा घटेको घटनामा कसैको मृत्युवरण भइरहेको छ भने त्यो गार्जेनले कुनै तरिकाको टिका टिप्पणी गर्दैन, श्रद्धाञ्जली पनि दिँदैन र त्यो परिवारप्रति के छ भनेर ऊ भेटघाट पनि गर्दैन। तपाईँहरूको के छ विचार, कस्तो छ, हालमा हुनुहुन्छ अहिले तपाईँहरूको, मैले के गर्न सक्छु, होइन, मेरो तर्फबाट मैले के गर्नु पर्यो भनेर हामीसँग नजिक हुनुपर्ने व्यक्ति हामीसँग टाढा हुनुभएको छ। होला उहाँले भित्रभित्र के गर्दै हुनुहुन्छ, किनभने कार्यकारी हो, सम्पूर्ण निर्णय त जति पनि आइरहेछन् निर्णय त्यो त उहाँले नै गर्नुभएको होला, तर एउटा भावना पनि हुन्छ नि त, भावना पनि त गाँसिएको हुन्छ नि मान्छेमा। हो, त्यो विषयमा चाहिँ अलिकति हामी शहीद परिवार र घाइते परिवार उहाँसँग असन्तुष्ट छौँ। अरू विषयमा उहाँले काम गर्नेको विषयमा भ्रष्टाचारीलाई जेल हाल्नुहुन्छ, सबैभन्दा पहिलो समर्थन शहीद परिवारले गर्छ। कुनै पनि राम्रो काम गर्नुहुन्छ, 3 करोड जनतालाई या यो नेपाली जनतालाई खुसी बनाउने र सुख दिने काममा उहाँ अगाडि बढ्नुहुन्छ, त्यसको सबैभन्दा पहिला उहाँलाई भनौँ न साथ समर्थन दिने शहीद परिवार हुन्छ, त्यही घाइतेहरू हुन्छन्, जेनजी घाइतेहरू। तर उहाँले पनि त केही न केही भूमिका, यी मेरा बच्चा बुच्ची, उमेरले त म जेठो हो, तर एउटा पदको हिसाबले त, पदीय हिसाबले त होइन, यो पनि मेरो परिवार हो है भनेर अलिकति उहाँले त्यसमा चाहिँ ध्यान दिनुभएको भए कुनै पनि तरिकाले हामी उहाँको एगेन्स्टमा कहिले पनि बोलेका पनि छैनौँ र बोल्दैन पनि थियौँ उहाँले गरेको काममा।
पदीय हिसाबले।
किनभने अहिले प्रयास गर्दै हुनुहुन्छ, 5 महिना भयो, किनभने 35 वर्ष खरानी बनाएका छन् देश, हरेक ठाउँमा भत्ताभुङ्ग छ देश, त्यसलाई मिलाउन टाइम लाग्छ, हामी पनि बुझ्छौँ टाइम लाग्छ। तर यो आन्दोलन पश्चात यो स्टेक होल्डरहरूलाई चाहिँ म अगाडि बढ्दै गर्दाखेरि सबैभन्दा पहिला यिनीहरूलाई समेट्नुपर्छ है, मैले यिनीहरूलाई सम्बोधन गर्नुपर्छ, किनभने यिनीहरूकै कारण हो आज म जहाँ छु भनेर बुझ्नु पर्थ्यो भन्ने चाहिँ अलिकति मनमा लाग्छ।
हजुर, म फेरि अध्यक्षसँग आएँ। नारायण सर, अब तपाईँहरूले जसरी यो सरकारले चाहिँ एउटा अभिभावकीय भूमिका अहिले बालेन शाहले त्यसको गर्दै गर्दाखेरि चाहिँ त्यो योगदान दिएका ती युवाहरू र तिनका परिवारलाई आज सम्झिनुपर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ अहिलेसम्म तपाईँहरूको जेनजीसहित परिवार कल्याणकारी समाज पनि गठन भएको रहेछ। सरकारसँग को कोसँग, सरकारका कुन कुन निकायसँग, कुन कुन मन्त्रीसँग तपाईँहरूको चाहिँ छलफल भयो, भेटघाट भयो, के के सम्झौता भए? प्रधानमन्त्रीप्रति त तपाईँहरूले राखिहाल्नु भयो आफ्नो धारणा, उहाँले जुन अभिभावकीय भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो हामीलाई खड्केको छ अझै पनि, तर हामी सहयोग गर्छौँ भन्दै गर्दाखेरि जस्तै सुदन गुरुङको नाम पनि शहीद परिवारसँग घाइतेहरूसँग बारम्बार संवाद गरेको चाहिँ विषयवस्तुहरू आएका थिए। हिजो मात्र पनि तपाईँहरूले भेट्यो भन्ने कुरा आएको छ। जस्तै राष्ट्रसभा सभापति रवि लामिछाने हुनुहुन्छ, अन्य धेरै मन्त्रीहरू पनि हुनुहुन्छ।
हजुर।
यो समाजले के गरिरहेको छ ती शहीद परिवारका लागि, ती घाइतेहरूका लागि र सरकारका कुन कुन निकायसँग तपाईँहरूको संवाद र सहमति के भयो, त्यसमा कति कार्यान्वयन भए, कति आश्वासनमै सीमित भए, बताउनुहोस् त आज।
अब अहिलेसम्म हामी समन्वय मन्त्रीमा चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङसँगै हामी नजिक छौँ, किनभने नजिक भन्नाले हामी सहकार्य उहाँसँग आदान प्रदान कुराकानी हामी चाहिँ यसो यसो भइरहेछ, अब तपाईँहरूले यसो गरिदिनु पर्यो भनेर चाहिँ हामी गृहमन्त्रीलाई नै बढी फोकस गरिरहेछौँ।
भेट्न सहज छ उहाँलाई?
उहाँलाई भेट्न हामीलाई सहजै छ होइन, त्यति गाह्रो चाहिँ गरेको छैन। तर अरू मन्त्रालयमा अझै पनि हामीलाई भेट्न त्यति सहज छैन। अब उहाँले चाहिँ अब अघिल्लो सरकार नागरिक सरकार बन्यो, नागरिक सरकारले नै क्याबिनेटबाट पास गरेको कुराहरू नै होइन अहिलेको सरकारले कार्यान्वयनमा लान किन ढिला गरियो? यो सरकार अब यो त अहिलेको सरकार त दुई तिहाईको सरकारले त भटाभट राम्रो कुरोलाई त भटाभट कार्यान्वयन गर्दा हुन्थ्यो। त्यो जस्तै हामीले अघिल्लो सुशीला कार्की आमाको सरकारले सबै माग, धेरै जस्तो माग मुद्दाहरू त उहाँले पनि उहाँको पालामा गर्नुभएको थियो नि त।
भएका थिए सम्झौताहरू।
भएका सम्झौताहरूलाई त अहिले कार्यान्वयनमा किन ढिलाइ गरियो? त्यसको लागि चाहिँ हामीलाई पटक पटक मिटिङ छलफलमा बोलाउने र छलफलमा बोलाउँदाखेरि हुन्छ भन्ने, तर 2-4 दिनपछि त्यो फेरि सेलाउँदै जाने जस्तो देखियो। तर हिजोको एउटा हाम्रो भेटघाट गृहमन्त्री सुदन गुरुङज्यू, कानुन मन्त्री सोभिता गौतमज्यू र सांसदहरूसँग, सचिवज्यूहरूसँग, हामी सहसचिव सचिवज्यूहरूसँग बसेर कुराकानी भयो। अब हामी भोलिबाट नै यो दोस्रो प्रधानमन्त्री कार्यालयमा चाहिँ हामी जेनजी शहीद कल्याणकारी समाजको तर्फबाट र घाइतेको तर्फबाट हामी समन्वय गर्नको लागि, वार्ता गर्नको लागि हामीलाई उहाँहरूले आह्वान गर्नुभएको छ। हेरौँ, अब हामी अब किताबमा भन्दा पनि काममा बढी दिनुहुन्छ कि भन्ने हामीले आशा लिएका छौँ। तर यो आशालाई निराशामा फेरि यो मिटिङ मिटिङ भनेर निराशामा चाहिँ उहाँहरूले नगरिदिनु होला, हैन?
भन्नु तपाईँहरूको
हुने कामलाई यो यो हुन्छ, नहुने कामलाई यो यो हुँदैन भनेर भनिदिएदेखि त हामी पनि त्यो अब हुनै नसक्ने काम त हामीले पनि भनेको छैन, माग गरेको छैन नि।
जस्तै के के छन् मलाई थोरै तपाईँहरूको चाहिँ सुशीला कार्की नेतृत्वको सरकार हुँदाखेरि त्यतिखेर अन्तरिम सरकार हुँदाखेरि चाहिँ कतिपटक सम्झौता भए बारम्बार त्यतिखेर
यो विषयमा अलिकति स्पष्ट पारिदिन्छु म।
त्यस बखतमा के के भए र अहिले तपाईँहरूको फेरि नयाँ सरकार आइसकेपछि गृहमन्त्रीसँग तपाईँहरूको चाहिँ संवाद भइरहेको छ भनेर भन्दै गर्दाखेरि चाहिँ के के कति कुराहरू चाहिँ सम्झौता भए या के माग छन्, के के सुन्नु पर्यो सरकारले?
जस्तो तब हजुरलाई मैले एउटा जानकारी गराएँ, भदौको 28 गते हामीसँग भनौँ न नागरिक सरकार हाम्रो प्रधानमन्त्री सुशीला आमा सँगै बसेर हाम्रो 14 बुँदे सम्झौता भयो। 14 बुँदे सम्झौतामा अब उहाँको पिरियडसम्म जहिले उहाँ कार्यकाल भनौँ न कार्यकालसम्ममा चाहिँ दुई चारवटा कुरा भए, उहाँले गर्नुभयो।
कार्यकाल निर्वाचनको समयसम्म
उहाँले आश्वासन के दिनुभएको थियो भने समय छोटो छ, चुनाव गराउनु छ, मेरो कार्यकालमा म जति सक्छु त्यति चाहिँ म गर्छु भनेर 4-5वटा बुँदा, 14 बुँदे मध्येमा 4-5वटा बुँदा भए पनि कार्यान्वयन पनि भए, त्यो सबै थोक नै भनौँ न त्यो बुँदाहरूको सकिएको थियो।
कार्यान्वयनमा आयो।
तर अरू बुँदाहरू त बाँकी थिए, धेरै बुँदाहरू बाँकी थिए।
मुख्य बुँदाहरू भनौँ न अझै छिटो छिटो फास्ट ट्र्याकमा हुने काम भयो होइन?
मुख्य बुँदा भए जस्तो अब अरू रहेका बाँकी बुँदाहरू चाहिँ अब चुनाव भयो, चुनाव भइसकेपछि नयाँ सरकार आउनुभयो, दुई तिहाईको सरकार। हामीहरूले चाहिँ के सोचेका थियौँ भने अब त यो सरकार हाम्रो हो, अब त यो सरकार हाम्रो हो, किनभने उहाँहरूलाई सघाउन हामी पनि हिँडेका थियौँ अप्रत्याशित रूपले। म पनि खटेको थिएँ कहीँ, त्यो कुरो रासोपाले बुझ्यो, बुझ्न चाह्यो भने बुझ्दा हुन्छ। म पनि खटेको थिएँ, किनभने मलाई पनि यो देशमा भ्रष्टाचारी भयो, देश खरानी बनाउन लागे, यो देशलाई बचाउनुपर्छ भन्ने ममा पनि जागरण थियो, मेरो मनमा पनि थियो। त्यस कारणले म जतासुकै भए पनि, जेसुकै असन्तुष्टि भए पनि यो चाहिँ हुनुपर्छ, उहाँहरू आउनुपर्छ है यङ जेनेरेसन भनेर म आफै पनि लागेको मान्छे हुँ। भनेपछि त्यस पश्चात जुन हामीहरूले सोचेका थियौँ उहाँहरूको सरकार गठन भइसकेपछि जुन हामीहरूले सोचको लागि सोचेर हिँडेका थियौँ, त्यतिखेर चाहिँ उहाँहरूले अलिकति हामीहरूलाई दुखी नै बनाउनु भयो, दुखी नै बनाउनु भयो। हामीले हरेक मन्त्रालय भेट्यौँ, अगाडिको त झन् प्रत्येक मन्त्रालय कतिचोटि क्या भनौँ न मन्त्रीमण्डलकै हामीसँग मिटिङ छलफल भयो। तर यो सरकार आइसक्यो, हामीले दुई चारजना मन्त्रीलाई भेट्यौँ। अब अहिले तत्काल कस्तो भएको छ भने तपाईँलाई अब त्यहाँ शहीद परिवार र जेनजी घाइतेहरूको केही कुरा लिएर अरू मन्त्रालयमा गयो भने मन्त्रीहरू पन्सिन्छन्। कसरी पन्सिन्छन्? यो कुरो सुदन गुरुङलाई जिम्मा दिएको छ गृहमन्त्रीलाई, गृहमन्त्रीले नै सबै काम गरिदिनुहुन्छ। अब हेर्नुहोस्, एउटा गृहमन्त्रीले देशको हालत यस्तो छ होइन, त्यो मान्छेले कता कता मिलाउने त? तराईमा दङ्गा फसाद, एउटा असन्तुष्टि, कहिले एक एकवटा घटना घटिरहेको छ होइन, कता कता त्यो मान्छेले मिलाउने त?
घटिरहेछ।
भनेपछि यो दायित्व त सम्पूर्ण मन्त्रीमण्डलकै हो नि त।
जेनजी शहीद परिवार र घाइतेहरूको विषयलाई त टुङ्गोमा पुर्याउने त सम्पूर्ण मन्त्रालयको मन्त्रीहरूकै हो नि त सम्पूर्ण, तर एउटा मन्त्रालय थुपारेर अरू पन्सिन मिलेन नि त, त्यहाँ पनि अलिकति ढिलाइ भएको कारण चाहिँ त्यो पनि एउटा हो।
जस्तै के के छन् मुख्य मागहरू चाहिँ? अब तपाईँहरूले हिजो निर्णायक भन्नुभएको छ, अल्टिमेटम दिएका छौँ हामीले।
अब पहिलो हाम्रोमा के छ भने अहिलेको सबैभन्दा यसमा कुनै नेगोसिएसन हुँदैन, यसमा कुनै छलफलमा यो विषय नै आउँदैन।
हुँदैन,
भोलि बस्ने हाम्रो पहिलो बैठक भनौँ न यसलाई त, किनभने पहिलो बैठक बसेको थियो तर त्यो बैठकले निष्कर्ष निकाल्न नसकेपछि हामीहरूले हिजो बसेर अर्को समिति बनाएको छ, जस्तो घाइतेको तर्फबाट 2 जना, शहीदकोबाट 2 जना, अनि उहाँहरू प्रधानमन्त्री कार्यालयको प्रवक्ता संयोजक हुनुहुन्छ र हरेक मन्त्रालयको सचिव र सहसचिव को अब आउनुहुन्छ, उहाँहरूसँग हाम्रो मिटिङ अब कन्टिन्यू चल्छ, भोलि छ।
निष्कर्ष निकालेन,
हामीहरूले प्रमुख हिजो पनि मैले उहाँहरूलाई भनिदिएको छु, यो माग कुनै पनि छलफलमा आउँदैन। यो माग तपाईँहरूले एक हप्ताभित्रमा, किनभने 23 गते प्रोग्राम हुँदैछ हाम्रो, म भन्दैछु हजुरलाई, पहिलो भनेको भदौ 23 गतेलाई, यही भदौ 23 गतेलाई जेनजी शहीद दिवस घोषणा गरेर बिदा, सार्वजनिक बिदा सरकारले सधैँ यो
कुन माग सर? यही भदौ 23 गते
वार्षिक रूपमा
चाहिँ राजपत्रमै लेखिनु पर्यो। पहिलो माग बिदा,
यसमा छलफल हुँदैन
हुँदैन,
यसमा छलफल हुँदैन यो बुदामा।
यो बुदामा।
अर्को पनि छ, अर्को बुदा पनि छ यसमा छलफल नहुने बुदामा। जस्तो अर्को के छ छलफल नहुने बुदामा भने संसद, अहिले नयाँ संसद सचिव जुन भवन छ त्यसमा गेटमा अगाडि शहीदको शालिग बनाउने भन्ने कुरो नागरिक सरकारले नै ओके भनेर सबै थोक अन्तिम चरणमा पुगेको काम हो।
भवन अगाडि
त्यो कुरो एक हप्ताभित्रमा शिलान्यास भइसक्नुपर्छ, किनभने प्रोग्राम नजिकिँदैछ। ती दुईटा विषय र अर्को एउटा घाइतेको विषयमा, घाइते हुनुहुन्छ कोमामा, 11 महिनादेखि घटना घटेको टाइमदेखि अहिलेसम्म उहाँ कोमामै हुनुहुन्छ। उहाँलाई जिउँदो सहित घोषणा गरेर के के सुविधा पाउँछ, सेवा सुविधा पाउँछ जिउँदो सहितले, त्यो
उपलब्ध गराउनु पर्यो।
पुरा गर्नुपर्छ। यी तीनवटा कुराहरू यो छलफलमै आउँदैनन्। उहाँहरूले एक हप्ताभित्रमा यो काम सम्पन्न गरिसक्नुपर्ने हुन्छ। र रहेका कुरा अरू मागहरू पनि छन्, जस्तो हामीले 23 बुँदे बुझाएको छ, त्यसमा धेरै कुराहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारी, अब भनौँ न सहुलियतपूर्ण ऋण, घाइतेहरू या शहीद परिवारले केही धेरै कुराहरू छन् त्यसमा। त्यो कुरो मैले हिजो के भनिदिएको छु भने त्यो कुरो 22 गते, भदौ 22 गतेसम्ममा कार्यान्वयनमा गइसक्नुपर्छ। कार्यान्वयनमा गइसक्नुपर्छ, किनभने भदौ 23 गतेको प्रोग्राममा स्टेजमा उभिएर शहीद परिवारले यो भन्नु नपरोस् कि सरकारले यो गरेन, हैन, सरकार हाम्रो पक्षमा छैन भनेर हामीले बोल्नु नपरोस् भनेर मैले स्पष्ट हिजै भनिदिइसकेको छु।
भनेको भदौ 23 गते तपाईँहरूले विशेष कार्यक्रम जेनजी शहीद परिवार कल्याणकारी समाजले आयोजना गर्दैछ। यो एक वर्षको समीक्षा
अब त्यो प्रोग्रामको बारेमा म हजुरलाई अलिकति भनिदिन्छु।
यसमा जेनजी स्मृति दिवस
त्यो प्रोग्राम कस्तो भने जेनजी शहीद परिवारलाई सम्झने वार्षिक स्मृति दिवस भनेर हामी नामाकरण गर्दैछौँ त्यसलाई, सम्झिने दिन। त्यो प्रोग्राम भव्य हुन्छ, त्यसमा हरेक मन्त्रालयका मन्त्रीहरूलाई निमन्त्रणा गरिन्छ, हरेक सामाजिक जुन बाहिर हुनुहुन्छ सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई गरिन्छ, प्रधानमन्त्रीलाई पनि
प्रधानमन्त्रीलाई पनि होला।
हुन्छ।
गरिन्छ। अझ हाम्रो चाहना के हो भने त उद्घाटनै प्रधानमन्त्रीले आएर गरिदिनु भयो भने त्यो उहाँको लागि एउटा सौभाग्य जस्तो लाग्छ मलाई। किनभने अहिलेसम्म जति पनि उहाँ र हाम्रो बिचमा सानो कुरोमा यो गरिदिएको भए हामी पनि खुसी हुन्थ्यौँ भनेर अलिकति अघि पनि मैले भने हजुरलाई, त्यो जुन हामीसँग तुस छ नि, यहाँ घोचेको छ नि, त्यो पनि सकिन्थ्यो हैन। र हामीहरूलाई के पनि लाग्थ्यो भने उहाँले यो परिवारलाई या जेनजी घाइतेहरूलाई पनि यो सरकारले अपनत्व लियो है भन्ने एउटा देशव्यापी रूपमा सन्देश पनि जान्थ्यो। यदि उहाँले यो कुरोमा अलिकति सोच्नुभयो भने हामी त सबैलाई भव्य प्रोग्राम हुँदैछ, यसमा हजुरहरूलाई पनि इन्भाइट हुन्छ, त्यो तरिकाले जाँदैछ। त्यस कारणले त्यो प्रोग्रामको सम्पूर्ण देशवासीलाई म हजुरको प्रोग्रामदेखि नै निमन्त्रणा गर्न चाहन्छु।
हजुर, म अध्यक्ष नारायण सरसँग थोरै सोध्न चाहेँ। सरले धेरै राखिदिनु भयो विषयमा। जस्तै त्यो कार्यक्रम चाहिँ भदौ 23 र 24 गते एक वर्ष पुरा हुँदैछ जेनजी आन्दोलन भएको, त्यसको कार्यक्रम चाहिँ के के छ भन्न मिल्छ भनेर राखिदिनुहोस् न मलाई।
होइन, त्यो किन भन्न नमिल्नु, त्यो जेनजी हामी वार्षिक जेनजी स्मृति दिवस मनाउँदैछौँ 23 गते।
माग त उहाँले भनिहाल्नुभयो सरकारसँग भइरहेको चाहिँ, त्यो दिनको कार्यक्रम 23 गते र 24 गते हुने कार्यक्रम चाहिँ के के हो?
हजुर, त्यसमा जेनजी स्मृति दिवस हामी मनाउँछौँ होइन। त्यो भव्यताका साथ हामी दीप प्रज्वलन गर्छौँ बेलुका। फेरि 24 गते हामी जेनजी युवा भाइ बहिनीहरूले घाइतेहरूले सडक नाटकहरू त्यही 23 र 24 को घटनालाई उहाँहरूले के गरिरहनु भएको छ, उहाँहरूले त्यो 23 र 24 गतेको घटनालाई अलिकति सरकारलाई देखाउनको लागि र जनतालाई भोलि इतिहासमा रहनको लागि पनि कोहीले त नदेखिरहेको हुन्छ नि, त्यो घटनाको प्रत्यक्षदर्शीहरू त घाइतेहरू त तपाईँको फिल्डमै उनीहरू घाइतेले भोग्नु परेको समस्याहरू र लागेका गोलीहरूको त्यस्तै सडक नाटक 24 गते हुन्छ। 23 गते त अब हाम्रो जेनजी शहीदहरूलाई सम्झेर हामी त्यहाँ अब सबैजना हामी देशवासीलाई नै हामी निमन्त्रणा गर्छौँ यसै कार्यक्रमबाट। र हामी त्यो दिन हामीलाई सघाउनु हुने साथीहरूलाई हामी सम्मान पनि गर्न सम्झिन चाहन्छौँ। त्यतिखेर हामी को कोले के के गर्यो, भोलि सरकारले के के गर्यो, हामी त्यो कार्यक्रमबाट पनि हामी अलिकति प्रस्तुत हुन्छौँ। र गरेका कामहरूलाई हामी राम्रो काम गरेको
भनेको सरकारलाई जेनजीको यो योगदान, यो बलिदान र यो परिवर्तन नबिर्सै खबरदार, होइन त तपाईँहरूको।
हो, त्यो खबरदारी दिन पनि हामी
अब मलाई थोरै भन्नुहोस्, यो सँगसँगै मैले पाएको सूचना चाहिँ 15 गते, असोज 15 गते पनि तपाईँहरूको चाहिँ कार्यक्रम हुँदैछ भन्ने सुनेको छु मैले, के हो त्यो चाहिँ?
अब यो तिथिले गर्दाखेरि हाम्रो चाहिँ यो के भन्छ मलमासले चाहिँ अहिले असोजमा वार्षिक जस्तै 23 गते मृत्यु भएका भाइ बहिनीहरूको 11 गते वार्षिक पर्यो, त्यो हामी घर घरमै गर्छौँ। 24 गते मृत्यु भएका शहीदहरूको हामी 12 गते हाम्रो घर घरमै नै अब आफ्नो आफ्नो रीतिरिवाज अनुसार हामी घर घरमै नै गर्छौँ होइन।
रीतिरिवाज अनुसार
अनि 15 गते चाहिँ अब हाम्रो वार्षिकी पनि सकियो। सकिएपछि हामी यही शहीदहरूको चाहिँ भोलि चाहिँ उहाँ उनीहरूको स्वर्गमा बास होस् भन्ने हाम्रो यो परम्परागत रीतिरिवाजका तरिकाले हामी संसद भवनभित्रै, पुरानो संसद भवनभित्र हामी सप्ताह लाउँछौँ, महायज्ञ सप्ताह ज्ञान महायज्ञ लगाउँछौँ। त्यसमा चाहिँ एउटा राम्रो पक्ष हामी चाहिँ कसरी गर्न खोज्दैछौँ भने यो देशले सम्झिनुपर्ने जस्तै सबै धर्मगुरुहरू हामी राखेर उद्घाटन गर्न हामी चाहिँ अब त्यसमा जुटिरहेका छौँ, खटिरहेका छौँ। सबै धर्मगुरुहरूलाई बोलाएर जस्तै हिन्दू, मुस्लिम होइन, बुद्धिस्ट, सबै अब चर्चको हाम्रो इसाई सबै धर्मको गुरुहरू लिएर आएर हामी त्यो कार्यक्रम उद्घाटन गरेर चाहिँ श्रीमद् भागवत सप्ताह 7 दिन हामी त्यहाँ लगाउँछौँ।
इसाई इसाई यही पुरानो संसद भवन परिसरभित्र।
संसदभित्र परिसरभित्रै लगाउँछौँ हामी। र गुरुहरूले हामीलाई यदि उहाँहरूले पनि हामीलाई साथ सहयोग गर्छु भन्नुभएको छ, यसको लागि हामी चाहिँ गुरुहरूले पनि हामी यो शहीद परिवारको नाममा हामीले चाहिँ कथा वाचन गरिरहन पाउनु हाम्रो पनि हामीलाई पनि धेरै शान्ति हुने छ भनेर गुरुहरूले हामीसँग आएर वचनबद्धता गर्नुभएको छ। र हामी यो सभ्य र भव्य तरिकाले चाहिँ श्रीमद् भागवत सप्ताह असोज 15 गतेबाट हामी लगाउँदैछौँ। यसमा नेपाल हाम्रो सबै दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यो भागवतलाई तपाईँहरू सबैजना आएर सुनमा सुगन्ध बनाइदिनुहुन्छ भन्ने हामी चाहिँ आशा लिएका छौँ। जस्तै हामी यो भागवतमा पनि हामी सबै मन्त्रालयलाई हामी समेत बोलाउँछौँ र ठुला अब जस्तै सङ्घ संस्थाहरू, सुरक्षा निकायहरू, पत्रकार साथीहरू सबैजना समेटेर चाहिँ यो महायज्ञ लगाएर शहीदहरूले बैतरणी तर्ने एउटा
धार्मिक विश्वास
धार्मिक विश्वास चाहिँ हामीलाई पनि हाम्रो अब हामी शहीदको बाबा बुवा आमालाई पनि मनमा अलिकति शान्ति हुन्छ कि भनेर हामीले यो
गर्न लाउनु भएको छ।
भागवत चाहिँ गर्न पढाउन लाग्छ
गणेश सर, अब जुन चिज तपाईँहरू गर्दै हुनुहुन्छ नि, यो चिज सरकारले गर्नुपर्ने देख्छौँ हामी चाहिँ। सायद शहीदहरूलाई सम्झिनुपर्ने भदौ 23 र 24 गतेको जुन एक वर्ष व्यतीत हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले यत्रो समयसम्म हिजो मात्रै पनि गृहमन्त्री भेट्दै गर्दाखेरि चाहिँ जुन चिज तपाईँहरूले गर्दै हुनुहुन्छ, जुन एउटा परिवारले गर्दैछ, त्यो त स्वतः तपाईँहरूको इच्छाको कुरा, अधिकारको कुरा पनि रह्यो। तर सरकारले गर्नुपर्ने चाहिँ दायित्वबाट यहाँ पनि अलिकति उन्मुख भएको हो कि भन्ने मेरो प्रश्न के छ यसमा? तपाईँ सरकारले के भनेको छ यसमा?
होइन, यो विषयमा हजुरलाई म स्पष्ट पारिदिन्छु। जस्तो हिजो हाम्रो जुन गृहमन्त्रीज्यूसँग या कानुन मन्त्रीसँग अरू सांसदहरू बसेर कुरा भए, मैले यो कुरो पनि उठाएँ। भदौ 23 गतेको, किनभने हामी शहीद परिवार आर्थिक रूपले पनि त्यति स्ट्रङ छैनौँ, यत्रो प्रोग्रामलाई म्यानेज गरेर हिँड्ने हाम्रो औकात पनि छैन। यसको सम्पूर्ण आर्थिक खर्च, त्यसलाई व्यवस्थापन गर्ने जुन टोली हुन्छ त्यो नेपाल सरकारले दिनुपर्छ। तर यसको आयोजक हामी नेपाल सरकारलाई बन्न दिन्नौँ। यसको आयोजक भनेर जेनजी शहीद परिवार र जेनजी घाइते नेपाल नै आयोजक हुन्छ भनेर मैले स्पष्ट, यसको आर्थिक रूपमा हामीहरूलाई गर्नुपर्ने त्यो प्रोग्राममा लाग्ने खर्च के कति हुन्छ सम्पूर्ण नेपाल सरकारले बिहोर्नुपर्छ। यो त नेपाल सरकारले आह्वान गर्नुपर्ने कुरो हो, तर त्यो त हामीले गरेका छौँ होइन। तर नेपाल सरकारले गर्छ नै भन्ने आशा आज पनि हामी यहाँ आउनुभन्दा अगाडि हामी गृह सचिवसँग भेटेरै आएका हौँ, त्यो विषयमा छलफल गरेर आएका हौँ। हामीहरूले एउटा भनौँ न त्यो प्रोग्रामलाई लाग्ने इस्टिमेट यति जति चाहिँ खर्च हुने रहेछ है अनुमानित भनेर हामी दिएर पनि आएका छौँ। उहाँहरूले हामीलाई भोलि यसको विषयमा तपाईँहरूलाई हामी केही न केही डिसिजन दिइहाल्छौँ भनौँ। तर सरकारले डिसिजन नो भन्दैन होइन भन्ने हामीहरूलाई आशा छ।
आशा छ।
नो भन्दैन, किनभने यो त नेपाल सरकारको दायित्व हो। र त्यो असोज 15 गते लाग्ने जुन हाम्रो सप्ताह छ, यो पनि सम्पूर्ण त्यहाँको लाग्ने व्यवस्थापन र जे जति आर्थिक खर्च हुन्छ त्यसको, त्यो पनि नेपाल सरकारकै स्वामित्वमा हुन्छ। यो नेपाल सरकारले नै लिनुपर्छ यसको जिम्मेवारी। तर आयोजक भनेको फेरि शहीद परिवार र जेनजी घाइते नै हुन्छन्। यसमा सरकारले सायद मलाई जहाँसम्म लाग्छ नाइ त भन्दैन होइन, आज पनि छलफल गरेर आएको छौँ, तर आशा पनि छ नेपाल सरकारले यो कुरो पुरा गर्छ।
जस्तै अब तपाईँले यसो भन्दै गर्दाखेरि चाहिँ मैले एउटा कुरा फेरि जोड्न चाहेँ यसमा। तपाईँहरूले घाइतेहरूलाई नै भेट्नु भएको छ, समेट्नु भएको छ होइन, अब शहीद परिवार पनि तपाईँहरू जोडिनु भएको छ। अब बलिदानी दिएर यत्रो परिवर्तन गरेका ती चाहिँ युवा पिँढी त छँदैछ, हामी त्यसमा आउँला। घाइतेहरूको चाहिँ धेरै बिजोग भएको, घाइतेहरूको उपचारमा समस्या भएको कुराहरू अहिले धेरै आएको छ। यसमा के छ, तपाईँहरूले के गरिरहनु भएको छ? यो बताउनुहोस् त, पछिल्लो अवस्था के छ घाइतेहरूको?
होइन, घाइतेहरूको यस्तो छ, कस्तो छ भने घाइतेहरू एकदमै बिजोग अवस्थामा छन्। थोरै घाइतेहरू भन्नाले पनि भनौँ न 20-25 जना जति चाहिँ जुन अति गम्भीर र गम्भीर भन्ने थियो, त्यो दुईटा एकदमै नाजुक अवस्थामा छन्। जस्तो दौलत थापाको अघि मैले हजुरलाई जुन उठाएँ नि कुरो, त्यसलाई कुनै प्राइभेट हस्पिटलले प्राइभेट तरिकाले खर्च गरेर उसले ट्रिटमेन्ट गरिदिएको छ कहीँ। नेपाल सरकारले त त्यस्ता मान्छेलाई त खोजी खोजी, हामी धाएर होइन, खोजी खोजी कुन समस्यामा छन् के छ भनेर लानुपर्ने, तर त्यहाँनिर अलिकति राम्रो तरिकाले दुई पक्षबीच कोर्डिनेट भए जस्तो हामीहरूलाई पनि लागेन हो। उहाँहरूलाई धेरै अप्ठ्यारो थियो।
आफ्नो माग मुद्दा लिएर जाने पनि। किनभने हामी शहीद परिवार त अहिले नेपाल सरकारले घोषणा गरेको त 45 परिवार हो, त्यसमा पनि 3 जना पुलिस हुनुहुन्छ, त्यो पुलिसको आफ्नै सङ्गठनले उहाँहरूलाई व्यवस्थापन गरेको छ होइन।
45 परिवार हो।
र हामी 42 परिवार छौँ। त्यो परिवारलाई हामीहरूले यस्तो एक ढिक्कामा ल्याएर गाँसेका छौँ, जस्तो हामी जस्तो दुई चारजना कार्य समितिमा बसेका दुई चारजनाले अहिलेसम्म भन्नु न कुनै तलब भत्ता कुदिन्छ यसरी पेट्रोल केही पनि हामीले संस्थागत रूपमा 1 रुपियाँ पैसा पनि लगाएको छैन।
व्यक्तिगत गर्नुमा सबै।
हामी आफ्नो व्यक्तिगत तरिकाले कुदेका छौँ र हामीहरूलाई संस्थाले पनि त विश्वास गरेको छ नि त, किनभने हाम्रो डिसिजनै सर्वोपरि मानेका छन् नि त उनीहरूले, किनभने हामी संस्थालाई गलत गरेर हिँड्दैनौँ नि त, त्यति विश्वास संस्थाले गर्छ। तर घाइतेमा अलिकति धेरै घाइतेहरू हुनुहुन्छ, कता कता उहाँहरू अलिकति भनौँ न नमिले नमिले जस्तो हुन्छ, तर त्यसलाई पनि हामीहरूले समेटेर अहिले हाम्रो छाता मुनि आउनुभएको छ, हामीसँग सहकार्य गरेर आउनुभएको छ। अहिले दुईटा संस्थालाई मिलाएर बिचमा एउटा संस्था खोलिएको छ, जस्तो जेन्जी शहीद परिवार कल्याणकारी समाज र जेन्जी घाइते नेपाल, दुईटालाई मिलाएर अहिले संयुक्त सङ्घर्ष समिति भनेर खोलिएको छ। त्यसको अध्यक्ष नै म छु। भनेपछि अहिले हामीहरूले कस्तो गरेका छौँ भने ती घाइतेहरूलाई हेर्दाखेरि हामी सबैले हाम्रो छोराछोरी त गए फर्किँदैनन्, तर तिनीहरूको प्रतिबिम्ब भनेको चाहिँ यिनीहरू हुन् है, यी घाइतेहरू हुन्। त्यस कारणले हामीले यिनीहरूको विषयमा पनि अग्रसर भएर त्यो लडाइँमा साथ दिनुपर्छ भनेर अहिले मै सङ्घर्ष समितिको अध्यक्ष भएको नाताले म आफै पनि तिनीहरूको पक्षमा लडेर हिँडिरहेको छु अहिले। तर सरकारले अलिकति यो विषयमा चाहिँ यिनीहरूलाई कुन अवस्थामा छन् र छिटो गर्नुपर्ने काम, कोही ट्रिटमेन्ट नपाएर टाउकोमा किरा परेका मान्छे छन् सर, अहिले
अहिले पनि
अहिले पनि छ,
पनि छन्। सरकारले देखेको छैन भने हामी देखाइदिन्छौँ, सरकारको ध्यान त्यहाँ पुगेको छैन भने। तर त्यस्तो मान्छेलाई त सरकारले पहिलो प्राथमिकतामा राखेर कमसेकम ट्रिटमेन्ट त बाँच्न त दिनु पर्यो, त्यो मान्छेलाई बचाउनु त पर्यो, मरेर त मरेर गइसक्यो नि त। त्यसमा पनि अलिकति सरकार चुकेकै छ। तर हिजोको जुन हाम्रो बैठकबाट अब भोलि प्रथम बैठक हुँदैछ होइन, त्यो बैठकबाट पक्कै पनि भोलिको बैठकले हामी 5वटादेखि 7वटासम्म बुँदाहरू हामी कार्यान्वयनमा लाने खालको डिसिजन गर्छौँ। त्यहाँ भोलिको ढुक्क नभए त सरकारलाई हामी कुन तरिकाले जान्छौँ सरकारको अगाडि?
त्यसमा ढुक्क हुनुहुन्छ तपाईँहरू
यदि यो परिवार र घाइते अग्रसर भएर बाहिर निक्लियो भने सरकारले थेग्न सक्दैन, थेग्न सक्दैन। किनभने हामीहरूलाई कसले ब्याकबाट साथ दिन्न भनेका छन्। पुराना पार्टी सबैले तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ। नयाँका असन्तुष्टिहरू तपाईँहरू अगाडि बस्नु। इभन सांसदलेसम्म, अहिलेका सांसदलेसम्म के भनेका छन् भने यदि भएन भने तपाईँहरू अगाडि बस्नुहोस्, तपाईँहरूलाई साथ दिन्छौँ, हामी सांसद पद माया गर्दैनौँ, रहे रहन्छ नरहे रहँदैन।
अहिलेका।
भनेपछि सुकुम्बासी होइन, यस्ता धेरै सङ्घ संस्थाहरूले हामीहरूलाई प्लिज अगाडि बढिदिनुहोस् न तपाईँहरू, किनभने बढिदिनुहोस् भनेर पनि हामी किन बढेका छैनौँ भने हामीहरूलाई देशमा फेरि अर्को शहीद बनाउनु छैन। सरकार भर्खर बनिएको छ होइन, अलिकति टाइम दिउँ सरकारलाई भनेर हामी चुपचाप लागेर बसेको हो। नभए सरकारलाई यदि हामीहरूलाई पनि अब पनि आश्वासन मात्रै भयो भने सरकारको लागि यो घातक हुन्छ, सरकारलाई यो कुरो घातक हुन्छ, सरकारले बुझ्नुपर्छ यो कुरो पनि।
त्यही म त्यही आउँदै थिएँ, म त्यही आउँदै थिएँ। म अब आश्वासन फेरि बाँडियो, किनकि हेर्नुहोस् हामी विगतदेखि हेर्ने हो भने 2062-63 पछि हेरौँ, जति जति चाहिँ 72मा संविधान आयो, संविधान आउँदाखेरि पनि मधेस लगायत थरवट लगायतका क्षेत्रमा पनि धेरैले शहादत प्राप्त गर्नुभयो। जति पनि यो व्यवस्था परिवर्तन हुँदै मुलुक आज यो अवस्थासम्म आइपुगेको छ। धेरै शहीदको यसमा महत्त्वपूर्ण योगदान छ उहाँहरूको। तर जहिले पनि घटनाको आलो घाउमा चाहिँ तत्कालै नुन छर्काएर जस्तो गरेर ठामसुम पारे जस्तो गर्ने या अहिलेलाई भयो भन्ने समझदारी गर्ने, सम्झौता गर्ने, त्यसपछि त्यो सर्लक्कै बिर्सने र आज धेरै शहीदको अवस्था हामीले हेर्ने हो भने शहीद परिवारको अवस्था हेर्ने हो भने निकै बिचल्ली अवस्था छ हेर्नुहोस्।
हजुर हजुर
र तपाईँहरू फेरि अब यो यत्रो परिवर्तन भयो भदौ 23 र 24को जेन्जी आन्दोलनपछि, अब तपाईँहरू पनि एक वर्ष व्यतीत हुन लागिसक्नुभयो। अब यो समय यो पीडाबाट तपाईँहरू गुज्रेको, तपाईँहरूको परिवार गुज्रेको। तर अहिलेसम्म सकारात्मक रूपमा जुन मुख्य चिजहरू तपाईँले चाहनुभएको थियो ती चिजको कार्यान्वयनको पाटो हेर्दाखेरि निकै फितलो देखिन्छ। अब पनि आश्वासन मात्र भयो, अब पनि सम्झौता मात्र भयो, अब पनि शहीद परिवारलाई चाहिँ विगतका सरकारले गरे जस्तै ललिपप मात्रै दिएर मक्ख पार्ने काम हो भने के गर्नुहुन्छ?
मैले यो कुरोमा मैले हिजै सकिदिएको छ सर, प्रत्येक हिजोकै बैठकमा मैले यो कुरो छ। अब मैले त के भने अगाडिको मिटिङमा मैले के भन्थेँ भने जब हामीलाई बोलाएको थियो हजुरको सबै मन्त्रालयका सचिव, सहसचिव, प्रधानमन्त्री कार्यालयको प्रवक्ता, सचिव बसेर उहाँहरूले नै अथोरिटी दिनुभएको होला, गृहमन्त्रीज्यूले नि ल तपाईँहरू तुरुन्त टुङ्ग्याउनुहोस् भनेर। तर मैले मानिनँ त्यहाँ। मैले के भने सरकारलाई पहिलो कुरो चाहिँ तपाईँहरूले यहाँबाट पास भएका जुन कुराहरू बुदाहरू निक्लिन्छन्, एउटा सम्झौतामा पुगिन्छ, त्यो कुरो नेपाल सरकारले हुबहु पास गर्छ भन्ने ग्यारेन्टी दिनुहोस्,
क्याबिनेटले पास गर्नु पर्यो।
होइन ग्यारेन्टी दिनुहोस् पहिला, नभए यस्ता छलफल यो 11 महिनामा हामीले प्रधानमन्त्री चाहिँ बसेर 5औँदेखि 6औँ सम्म हामी 5देखि 6 टाइमसम्म त हामी प्रधानमन्त्रीसँग पनि बस्यौँ, हरेक मन्त्रीसँग बसेका छौँ। भनेपछि हामीलाई विश्वास लागेन, हामीलाई विश्वास लागेन। त्यस कारणले तपाईँहरू पहिला ग्यारेन्टी गर्नुहोस्। त्यो ग्यारेन्टी नभएसम्म यो मिटिङको केही औचित्य छैन। त्यस कारणले अब जुन हिजोकोबाट उहाँहरूले एउटा आधिकारिकता पनि पत्र दिनुभयो हामीहरूलाई, होइन? त्यस कारणले भोलिको मिटिङ छ, भोलिको मिटिङ उहाँहरूले अब मैले सिधै भनिदिएको छ, अब मिटिङ गर्ने, बुँदा निकाल्ने, हुन्छ भन्ने र काहीँ लगेर रद्दीको टुक्रीमा थन्काउने र टाइम पास गर्ने मात्रै त्यो हुँदैन। अब त्यो शहीद परिवार र जेनजी घाइतेहरूले अब सहन सक्दैनन्। यो अन्तिम चरण हो। भदौ 22 गतेसम्म तपाईँहरूले कुन तरिकाले दिनको 5 चोटि मिटिङ बोलाउनुहुन्छ, हामी आउन रेडी छौँ। जतिखेर जुन टाइममा बोलाउनुहुन्छ हामी आउन रेडी छौँ। तर भदौ 22 गते हाम्रा हरेक बुँदाहरू कार्यान्वयनमा गइसक्नुपर्छ, क्याबिनेटबाट पास भएर कार्यान्वयनमा गइसक्नुपर्छ। नभए हामी भदौ 23 गते फेरि त्यति ठुलो प्रोग्राममा त्यो स्मृति दिवसको दिन तपाईँहरूको विषयमा सरकारले यो गरेन भनेर भन्ने टाइम हामीलाई नदिनु होला है। फेरि हामी भदौ र 23 र 24 गतेलाई त शान्तिपूर्ण तरिकाले सम्झन्छौँ, तर 25 गतेदेखि फेरि हामी तपाईँहरूले थेग्न सक्नुहुन्न है। यो कुरोलाई अब एकदमै नोट गरेर राख्नुहोस् भनेर हिजै मैले यो विषयमा पनि उहाँहरूलाई स्पष्ट जानकारी दिइसकेको छ।
भनेको जे गर्छ भोलिको बैठकले गर्छ।
गर्छ।
अध्यक्ष, अब एउटा खालको तपाईँहरू एउटा चरणमा पुग्नु भएको छ। सरकारलाई भदौ 22 सम्म भनेपछि अझै 12-13 दिन बाँकी छ समयसीमा। यो समयसीमामा कम्तीमा राखेका ती विषयवस्तुहरूलाई सम्बोधन होस् भन्ने चाहना तपाईँहरूको छ। अब त्यो सरकारले के गर्छ आगामी दिनमा तय हुन्छ। यद्यपि तपाईँले अब यो स्मृति दिवस आयोजना गरेर मनाउँदै गर्दाखेरि चाहिँ अहिले पनि हामी बानेश्वर भएर हिँड्छौँ, यही संसद भवन वरिपरि त्यो दृश्य अझै पनि मानसपटलमा सबैको छ र के आशा पनि छ, फेरि सरकार नयाँ छ होइन, गर्दैछ। अब अहिलेको दिनमा चाहिँ छोरा धीरज श्रेष्ठलाई गुमाउँदाको त्यो क्षण तपाईँले सम्झिँदा कसरी सम्झिनुहुन्छ? मैले आजको दिनमा त्यो तपाईँको परिवारमा उहाँ अब आमालाई अहिले पनि त्यो खालको गाह्रो पीडा होला, परिवारमा होला होइन, तपाईँले कसरी सम्झिनुहुन्छ एउटा बुवाको नाताले आजको दिनमा एक वर्ष व्यतीत हुँदै गर्दाखेरि यो परिवर्तन जुन एक वर्ष व्यतीत हुँदैछ आज?
अझै पनि मेरो मनले हाम्रो त छोरो अझै जिउँदैछ जस्तो लाग्छ, किनभने ऊ बेलुका अफिसबाट आएपछि अलिकति गेट के अरे त्यो अहिले बेलुका हामी सुतिरहँदा खाना खाने बेला यता बसिरहँदाखेरि अलिकति गेट घर्याक्क आवाज आयो भने छोरो आयो कि जस्तो लाग्छ। अब हामी यहाँ शहीद परिवारका दुई चारजना साथीहरू अफिसमा हामी धेरै नै कामहरूको लागि अब यो टाढाको शहीदको बुवा आमा अहिलेसम्म तपाईँको काठमाडौँ नआएको परिवार पनि हुनुहुँदो रहेछ। अब उहाँहरूको जिम्मेवारी र हाम्रो पनि जिम्मेवारी हामीले बोकेर हामी मन्त्रालयको ढोका घचघच्याउन गइरहेका छौँ।
सबै मन्त्रालयको ढोका घचघच्याइरहेछौँ र अब हामीले बेलुका गएर हाम्रो ग्रुप छ, ग्रुपमा आज तपाईँहरूले के गर्नुभयो भनेर उहाँहरूले भन्नुहुन्छ। हामीले राम्रो काम, हाम्रो सरकारले कुरा सुनेको दिन र राम्रो काम गरेको दिन यो भयो भनेर उहाँहरू पनि अलिकति हर्षित हुनुहुन्छ। तर केही यो माग मुद्दाहरू केही पनि हेरेको छैन भनेर उहाँहरू पनि अलिकति धेरै नै ऊ हुन्छ, गम्भीर हुनुहुन्छ र एकदम उहाँहरू त अब आउन सक्नुहुन्न। 60-70 हजार रुपियाँ चाहिँ गाडी भाडै लाग्छ भन्नुहुन्छ काठमाडौँ आउनलाई, उहाँहरू आउन सक्नुहुन्न। हामी दिनभरि बस्छौँ यहाँ, मिटिङ यताउता भन्यो, घरमा गयो, अब श्रीमती रोइरहेको हुन्छ र हामीलाई धेरै गाह्रो हुन्छ। अब यो उमेरमा आफ्नो छोरो जस्तो साथी जस्तो छोरो, मेरो 25 वर्षको छोरो हो, 20 वर्षको जेठो कान्छो हामी, एकदम मेरो साथी जस्तो छोरो गुमाउनु पर्दाखेरि मलाई कस्तो हुन्छ होला? यो सरकारले पनि, सरकारमा बस्नेहरूले पनि अलिकति यो मलाई परेको छ, मलाई पऱ्यो भने म कस्तो हुन्छु होला भनेर सोच विचार गरिदिनु भयो भने हाम्रो माग मुद्दाहरूलाई त्यत्तिकै टोकरीमा फाल्ने थिएन कि। जस्तै हामी हाम्रो लागि मात्रै लडेको चाहिँ हाम्रो लागि मात्रै माग मुद्दा हामीले मागेका छैनौँ। हामी जेनजी घाइतेहरू जिउँदो शहीद भएर बसेका छन्, उनीहरूले हाम्रै अफिसमा आएर उहाँहरूले धेरै हामीलाई गुनासा सुनाउँछन्, खानेकुरा छैन, ल यो हामीलाई अब रोजगारी भएन भनेर हामी भाटामा आउँछ, खाने चामल छैन, ग्यास छैन, कोठा भाडा तिर्न सकेका छैन भनेर अहिले चाहिँ अब सरकारले नसुनेर त होला नि हाम्रो अफिसमा आएर उनीहरूले धेरै रुने कराउने गर्नुहुन्छ। र अब छोरा अझै पनि हामीलाई जीवितै छ जस्तो ऊ भान हुन्छ कि त्यो छ।
हजुर, त्यो अझै छ तपाईँलाई,
तर यसरी हामी हिँडिरहँदाखेरि हाम्रो छोरो हामीलाई यति चाँडै, अब जस्तै हामीले त पढायौँ, हुर्कायौँ होइन, 25-25 वर्षसम्म हामीले छोरालाई कसरी त्यो 25 वर्षको उमेर बनायौँ होला, कसरी पढाइ लेखाइ, कसरी चाहिँ हामीले उसलाई चाहिँ उडेको चरा जस्तो निस्वार्थ हामीले उसलाई बाहिर छोडिदियौँ होला। त्यो तरिकाले हामीले आफ्नो मुटुको टुक्रालाई 25 वर्षसँगै सुतेको छोरो अहिले चाहिँ हामी साथ नहुँदा हामीलाई त साह्रै गाह्रो हुन्छ होइन। अब यो हामी सम्झन पनि अलि गाह्रो हुन्छ हामीलाई, किनभने अब त हामी बुढेसकाल, अब जस्तै भनौँ अब छोराछोरीको कमाइ खाएर बस्ने बेला हो को टाइम हो नि त। जस्तै मेरो छोराले व्यापार व्यवसाय गर्थ्यो, मेरो बाबालाई मेरो मम्मीलाई यो मनपर्छ, यो लगाउन मनपर्छ, यो खान मनपर्छ भनेर मेरो छोराछोरीले टाइम टाइममा उसले हाम्रो केयर गर्थ्यो। अलिकति हामीलाई कतै केही दुख्यो भने हस्पिटल जाउँ बाबा मम्मी भन्थ्यो। हाम्रो आदि काम उसले लिइसकेका थियो। यो उमेर यतिखेर हामीले छोरो गुमाउनु पर्दाको पीडा त
शब्दमा छैन।
शब्दमा हामी कुरा गर्न सक्दैनौँ।
हजुर गणेश सर,
हजुर,
तपाईँलाई पनि त्यही प्रश्न। अब त्यो दिन त्यो क्षण सरकारसँग लडिरहनु भएको छ, लागिरहनु भएको छ तपाईँहरू, तर परिवार होइन, अब आमा घरमा अरू हजुरबुवा हजुरआमाहरू हुन सक्नुहुन्छ होला, तपाईँ आफै बुवा आज ती आवाजको नेतृत्व गरेर तपाईँहरू हिँडिरहनु भएको छ र आज श्रीम चौलागाईलाई त्यो गुमाउँदाको त्यो क्षण सम्झिँदा चाहिँ छोटो मिठोमा कसरी भन्नुहुन्छ सर, कसरी सम्झिनुहुन्छ लिनुहुन्छ?
साह्रै गाह्रो प्रश्न हैन, यो प्रश्नले मुटु नै छिया छिया पार्छ। अब एक्लो छोरो, मेरो चाहिँ है, मेरो वंश अगाडि बढाउने छोरो, यसलाई क्विट गरौँ न ल, यो शब्दमा भन्नै सक्दिनँ म त, किनभने यति पीडा हुँदाहुँदै, अब यति चाहिँ भनिदिन्छु म, यति पीडा हुँदाहुँदै पनि मेरो पीडालाई एकातिर थन्काएर है दिनभरि अरू परिवारलाई कसरी न्याय दिन सकिन्छ, अरू परिवारलाई कसरी जीवनयापनमा सहज गराउन सकिन्छ, त्यो माग मुद्दा लिएर दिनभरि हेर्नुहोस्, बिहान 10 बजे लिएर घरबाट खाना खाएर हिँडेको मान्छे।